हेलो साथीहरू, आज चाहिँ म कम्प्युटर एसेम्बल गर्न जाँदैछु। यो कम्प्युटर कसरी एसेम्बल गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई पूर्ण रूपमा देखाउने छु। यो भिडियो राम्रोसँग हेर्नु होला है त। मसँग चाहिँ यो छ अहिले कन्स्ट्यान्टको H110 motherboard छ, अनि कन्स्ट्यान्टकै एसएमपिएस, किङ्सम्यानको NVMe 512 GB SSD, अनि किङ्सम्यानको DDR3 8 GB RAM छ है। हजुरहरूले देख्न सक्नुहुन्छ कन्सिस्टेन्ट भन्ने एउटा H110 मोडलको मदरबोर्ड छ मसँग। यसमा चाहिँ म i5 6 generation processor राख्नेछु। So let's go. यसमा हामीले प्रोसेसर हालेर चाहिँ प्रोसेसरको एउटा चुच्चोमा नि एरो हुन्छ र तल मदरबोर्डको एउटा चुच्चोमा पनि एरो हुन्छ। त्यो एरोलाई चाहिँ ट्याक्कै मिलाएर एउटै साइड पार्नुपर्छ। अनि प्रोसेसरको हाल्दाखेरि चाहिँ मदरबोर्डको पिनहरू नबङ्गिने गरी हाल्नुपर्छ। यदि बङ्ग्यो भने चाहिँ हाम्रो मदरबोर्ड बिग्रिन्छ। यो चाहिँ एकदम जटिल कामै हो, यसले चाहिँ अलिक हामीले ध्यान दिएर गर्नुपर्छ। त्यस्तै यो कुलिङ फ्यान चाहिँ तपाईँको एरोभन्दा ब्याक साइड, ब्याक एरोमा गर्नुपर्छ। एरो त्यो एउटा कुलिङ फ्यानको उसमा एरो दिएको हुन्छ, त्यो एरोले चाहिँ ब्याक साइडमै राखेर उँभो तानेर ब्याक साइडमा राख्नुपर्छ र तल ट्याक्क मिलाएर मदर प्रोसेसरभन्दा माथि त्यो पलहरूमा छिराएर ट्याक्क मजाले थिच्नुपर्छ। छिरिसकेपछि चाहिँ दुवै साइड ट्याक्क ट्याक्क आवाज आउँछ। छिरिसकेपछि चाहिँ यसरी लगाउनु पर्ने हुन्छ। र यो सिपियु भने सिपियु फ्यान भनेर लेखेको हुन्छ मदरबोर्डमा, त्यहीँ लगेर त्यो फ्यान चाहिँ त्यसमा कनेक्ट गर्नुपर्छ। यति भएपछि फ्यान पनि हाम्रो फिट भयो। ओके, अब चाहिँ म ऱ्याम इन्स्टल गर्न गइरहेको छु। यो मसँग किङ्सम्यानको DDR3 को 8 GB RAM छ। नर्मली ऱ्याम हाल्न त्यति साह्रो गाह्रो हुँदैन, हामीले इजिली हाल्न सकिन्छ। जस्ट त्यो एङ्गलहरू मिलाउनुपर्छ, त्यति हो। यो चाहिँ किङ्सम्यानको 512 GB NVMe SSD, gaming SSD हो। यो चाहिँ ट्याक्क हालेर ट्याक्क किला कसिदिने।
फाइनली मसँग हाइटेकको केसिङ छ। यसमा चाहिँ अब म ती सब कुराहरू फिट गर्न गइरहेको छु। ओके, यसमा चाहिँ तिनवटा तार हुन्छ, मेनली तिनवटा भाग गरेको हुन्छ। यो एउटा भागमा चाहिँ पावरको केबलहरू हुन्छ भने पावर रिसेट अनि त्यो एलइडी लाइटहरूको हुन्छ भने अर्को दुईवटा चाहिँ तपाईँको अडियो र युएसबी पोर्टको हुन्छ। युएसबी पोर्ट कहाँको भन्नुहुन्छ भने तपाईँको अगाडि फ्रन्टमा हामीले पेन ड्राइभहरू हालिन्छ नि, हो त्यहाँको हो। ओके, यो तारहरू चाहिँ पछाडिको त्यो केसिङको भागहरूबाट छिराएर म्यानेज गर्छु म चाहिँ। अगाडिबाट राख्दा धेरै गाजाङगुजुङ हुन्छ, त्यस्तो नहोस् भन्ने कारणले चाहिँ नि म पछाडिबाट हालेर म्यानेज गर्ने गर्छु म चाहिँ। अब तपाईँको यो युएसबी पोर्टको लागि त्यो वायरहरू कहाँ हाल्ने, अनि अडियोको लागि कहाँ हाल्ने, अनि त्यो छ नि तपाईँको पावर बटनको लागि कहाँ राख्ने, रिसेटहरूको कहाँ राख्ने, त्यो कहाँ जोड्ने त्यो तारहरू भन्ने कुरा चाहिँ म तपाईँलाई यो डायग्रामबाट देखाउँछु है त।
मैले मदरबोर्ड फिट गरिसकेको छु साथी हो। यहाँ अडियो केबल जोड्ने ठाउँमा चाहिँ अडियो केबल लेखेको हुन्छ, एउटा केबलमा अडियो लेखेको हुन्छ भने युएसबी केबल जोड्ने ठाउँमा युएसबी केबल हाल्ने। अनि तपाईँको एसएमपिएस 4 पिन भन्ने छ नि, त्यो हाम्रो एसएमपिएसको 4वटा पिन भएको चाहिँ त्यहाँ माथि जोड्ने, एसएमपिएसको अनि 24 पिन भएको चाहिँ यता हाम्रो साटा केबलभन्दा साटा केबल इन्सर्ट गर्नुभन्दा माथिल्लोपट्टि जोड्ने। माथि सिमोस ब्याट्री भइहाल्यो। यहाँ प्रोसेसर भन्ने ठाउँमा प्रोसेसर राख्ने। अनि तपाईँको यो एफ प्यानल भन्ने चाहिँ एफ प्यानलमा चाहिँ तपाईँको के के जान्छ भने पावर बटनको केबल त्यहाँ जान्छ, रिसेटको त्यहाँ जान्छ, अनि एचडिडी केबलको त्यहाँ जान्छ, अनि लाइटिङको जान्छ। त्यो हाम्रो अगाडि जान्छ नि सिपीको अगाडि बन्ने लाइट यसको। फाइनली साथी हो, मेरो सबै फिटिङको काम चाहिँ सकिसकेको छ है साथी हो। मैले सबै फिटिङ गरेर ट्याक्क टुक्क गरेर कभर सभर लाएँ अनि बायोस सेटिङ मिलाएर चाहिँ अपरेटिङ सिस्टम हाल्न सुरु गरेँ। अपरेटिङ सिस्टममा हालेको चाहिँ मैले यहाँ देखाउन सकिनँ किनभने भिडियो अलरेडी लङ भइसकेको छ। सो हजुरहरूलाई अपरेटिङ सिस्टम हाल्न आउँदैन र कसरी हाल्ने हो भन्ने हो भने मलाई कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई अर्को भिडियोमा अपरेटिङ सिस्टम हाल्ने फुल प्रोसेस सिकाउने छु, कसरी बुटेबल पेन ड्राइभ बनाउने, कसरी अपरेटिङ सिस्टम इन्स्टल गर्ने भन्ने सबै कुरा सिकाउने छु। कमेन्ट गर्नुहोला है त हजुर।